हे गाइज, म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले लेबर कस्टिङको रिभिजन गरेका थियौँ र आजको यो भिडियोमा हामी कन्ट्र्याक्ट कस्टिङको चाहिँ रिभिजन गर्नेवाला छौँ। र यो च्याप्टर तपाईँको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि यहाँबाट लगभग 5, 8, 10 मार्क्सको चाहिँ क्वेसन सोधिरहेको हुन्छ आइक्यानको इक्जाममा। र यो च्याप्टरको कन्ट्र्याक्ट कस्टिङको चाहिँ मैले क्वेसन म्याराथन अलरेडी अपलोड गरिसकेको छु। सो मैले चाहिँ तपाईँलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि कि तपाईँले कन्ट्र्याक्ट कस्टिङको चाहिँ यो वाला भिडियो रिभिजन गर्नु होला अनि यो पछि तपाईँले क्वेसन म्याराथन हेर्नु होला। यो दुईवटा भिडियो हेरिसकेपछि चाहिँ तपाईँको म भन्न सक्छु कि तपाईँको चाहिँ 90% कन्ट्र्याक्ट कस्टिङको सबै कुरा चाहिँ कभर भइहाल्छ र 10% त अनसर्टेनिटी हो, त्यसको लागि चाहिँ तपाईँले अब यताउता गर्नुपर्छ, त्यो छुट्टै कुरा भयो। तर तपाईँलाई चाहिँ यो भिडियो रिभिजन प्लस तपाईँले क्वेसन म्याराथन गरिहाल्नुभयो भने तपाईँको 80-90% चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट कस्टिङको चाहिँ सबै कभर भइहाल्छ। ओके, र यो भिडियोमा म तपाईँलाई कन्ट्र्याक्ट कस्टिङको चाहिँ एकदमै दामी तरिकाले चाहिँ रिभाइज गराइदिन्छु, ताकि तपाईँलाई कुनै पनि ठाउँमा समस्या पहिला थियो भने त्यो समस्या पनि यो भिडियोद्वारा क्लियर हुन्छ र प्लस तपाईँलाई चाहिँ केही नयाँ कुराहरू पनि सिक्नुहुन्छ यो भिडियोबाट। सो प्लिज तपाईँलाई चाहिँ यस्तै भिडियोहरू पाउनको लागि क्याप टूसँग रिलेटेड अथवा क्याप वानसँग रिलेटेड भिडियोहरू पाउनको लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसन बेललाई चाहिँ दबाउन नबिर्सिनु होला। Thank you. Okay, so टाइमलाई वेस्ट नगरिकन हामी कन्ट्र्याक्ट कस्टिङको रिभिजनलाई सुरु गरौँ है त। कन्ट्र्याक्ट कस्टिङमा सबभन्दा पहिला हामीले के बुझ्छौँ भन्दाखेरि कि यो पनि एउटा कस्टिङ नै हो जुन चाहिँ कन्स्ट्रक्सनल एक्टिभिटिजहरूमा चाहिँ प्रयोग गरिन्छ होइन। कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ एउटा मेथड अफ कस्टिङ नै हो है, कस्टिङको टाइप हो जुन चाहिँ हाम्रो के अरे कन्स्ट्रक्सनल एक्टिभिटिजहरूमा चाहिँ प्रयोग गरिन्छ होइन। जस्तै बिल्डिङहरूको कन्स्ट्रक्सन भयो, रोडहरूको, ब्रिजहरूको कन्स्ट्रक्सन भयो, त्यस्तो खालको कन्स्ट्रक्सनल एक्टिभिटिजहरूमा चाहिँ कन्ट्र्याक्ट कस्टिङको हामीले प्रयोग गर्छौँ। अब यहाँ चाहिँ म तपाईँहरूलाई केही टर्महरू छ, त्यो टर्म चाहिँ पहिला बुझाइदिन्छु अनि त्यसपछि हामी यसको क्वेसन फर्मेट चाहिँ कसरी हुन्छ र तपाईँलाई चाहिँ कसरी त्यसलाई सल्भ गर्नुहुन्छ त्यो सब कुरा चाहिँ मैले डिटेलमा भन्नेवाला छु। So please keep patience. Okay, र सुरुमा चाहिँ 2-3 मिनट हेरेर जज नगर्नु होला है, तपाईँले पुरै भिडियो हेर्नु होला अनि पक्का तपाईँलाई चाहिँ लाग्छ कि यो भिडियो जस्तो चाहिँ तपाईँले अरू कुनै भिडियो नेपालीमा चाहिँ हेर्नु भएको छैन होला, त्यो मेरो ग्यारेन्टी हो है त। सो तपाईँलाई चाहिँ प्लिज पुरै भिडियो हेर्नु होला। अब म चाहिँ तपाईँलाई यहाँ दुईवटा टर्म छ हाम्रो, एउटा चाहिँ कन्ट्र्याक्टको टाइप्स हुन्छ होइन। कन्ट्र्याक्टको चाहिँ दुईवटा टाइप्स हुन्छ, यसमा चाहिँ एउटा हुन्छ कस्ट प्लस होइन, एउटा हुन्छ कस्ट प्लस कन्ट्र्याक्ट अनि एउटा हुन्छ फिक्स्ड कन्ट्र्याक्ट होइन। कस्ट प्लस कन्ट्र्याक्ट भनेको चाहिँ म तपाईँलाई चाहिँ यो थ्योरी पर्पजको लागि भनिदिइरहेको छु। कस्ट प्लस कन्ट्र्याक्ट भनेको त्यस्तो खालको कन्ट्र्याक्ट हो होइन, के कन्ट्र्याक्ट हो जुनमा चाहिँ जति पनि खर्च भएको हुन्छ त्यो सबै खर्च प्लस केही अमाउन्ट अफ प्रफिट पनि एड गरेर पेड गरिन्छ। अनि फिक्स्ड कन्ट्र्याक्टमा के अरे फिक्स प्राइस कन्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा प्राइस फिक्स गरिएको हुन्छ है, एउटा प्राइस चाहिँ फिक्स गरिएको हुन्छ, कन्ट्र्याक्ट साइन हुनुभन्दा पहिला नै चाहिँ कन्ट्र्याक्ट प्राइस चाहिँ फिक्स गरिएको हुन्छ। र यो फिक्स प्राइस चाहिँ त्यस्तो खालको कन्ट्र्याक्टको लागि लागु हुन्छ जुन कन्ट्र्याक्टको चाहिँ इस्टिमेटेड कस्ट होइन, इस्टिमेटेड कन्ट्र्याक्ट कस्ट चाहिँ निकाल्न सकिन्छ, क्यालकुलेट गर्न सकिन्छ है। अब अर्को छ एउटा वर्क सर्टिफाइड होइन। वर्क सर्टिफाइड भनेको चाहिँ यो त तपाईँलाई मैले केही टर्महरू क्लियर गरिदिइरहेको छु एकदम सिम्पल सिम्पलमा होइन। वर्क सर्टिफाइड भनेको चाहिँ यो के हो भन्दाखेरि यो चाहिँ पोर्सन अफ वर्क कम्प्लिटेड हो, मतलब वर्क कम्प्लिटेडकै होइन काम सकिएको चाहिँ एउटा पोर्सन हो जुन चाहिँ कन्ट्र्याक्टीको आर्किटेक्टले अथवा सर्भेले चाहिँ तपाईँलाई सर्टिफाइड अथवा एप्रुभड गरिदिएको हुन्छ। अनि त्यस्तै एउटा हुन्छ वर्क अनसर्टिफाइड। वर्क अनसर्टिफाइड यो पनि वर्क कम्प्लिटेडकै पोर्सन हो जुन चाहिँ कन्ट्र्याक्टीको आर्किटेक्ट अथवा सर्भेद्वारा चाहिँ सर्टिफाइड अथवा एप्रुभड भएको हुँदैन, त्यसलाई भन्छ वर्क अनसर्टिफाइड होइन। त्यसपछि यति भइसकेपछि चाहिँ अब हामी जान सक्छौँ हाम्रो रिभिजनमा। यहाँ एउटा कुरा चाहिँ आउँछ, एउटा हुन्छ कन्ट्र्याक्टर अनि एउटा हुन्छ कन्ट्र्याक्टी है। कन्ट्र्याक्टर र एउटा हुन्छ टीवाला कन्ट्र्याक्टी होइन, सेम कुरा चाहिँ कन्ट्र्याक्टर र कन्ट्र्याक्टी। कन्ट्र्याक्टर भनेको चाहिँ जसले कन्ट्र्याक्ट लिन्छ, कन्ट्र्याक्टी भनेको चाहिँ जसले कन्ट्र्याक्ट दिन्छ है। त जहिले पनि प्रफिट क्यालकुलेट गर्ने काम कसको? कन्ट्र्याक्टरको, किनकि कन्ट्र्याक्टरले कन्ट्र्याक्ट लिएको छ भने, केही कुरा कन्स्ट्रक्ट गर्ने कन्ट्र्याक्ट लिएको छ भने यसले चाहिँ के गर्छ त? प्रफिट क्यालकुलेट गर्छ। अब यो प्रफिट क्यालकुलेट गर्नलाई चाहिँ उसले कन्ट्र्याक्ट अकाउन्ट बनाउँछ र त्यही कन्ट्र्याक्ट अकाउन्ट अनुसारले चाहिँ त्यसले आफ्नो प्रफिट, आफूले लिएको कन्ट्र्याक्टमा चाहिँ कति प्रफिट भयो भन्ने कुरा त्यसले के गर्छ त? कन्ट्र्याक्ट क्यालकुलेट गर्छ। ओके, सो अब हेरौँ हामीले चाहिँ यहाँ हेर्छौँ कि कन्ट्र्याक्ट अकाउन्टमा सबभन्दा पहिला हामी चाहिँ कसरी बनाउँछौँ त? कन्ट्र्याक्ट अकाउन्टमा सबभन्दा पहिला हामी लिन्छौँ टु मेटेरियल। मेटेरियलको तपाईँसँग यदि ओपनिङ स्टक छ भने त्यो चाहिँ आउने भयो।
पर्चेस छ भने त्यो पनि आउने भयो। तपाईँले अरू कुनै स्टोरबाट चाहिँ कुनै मेटेरियल रिसिभ गर्नुभएको छ भने त्यो सामान आउने भयो। र रिसिभ फ्रम अदर साइट, तपाईँले अब कन्स्ट्रक्सन एक्टिभिटिज गर्दै हुनुहुन्छ भने तपाईँसँग चाहिँ कन्ट्र्याक्टरसँग थुप्रै साइटहरू हुन्छ। सो यदि अरू कुनै साइटबाट पनि कुनै मेटेरियल रिसिभ भएको छ भने र यो कन्ट्र्याक्टमा चाहिँ लागू भइरहेको छ भने चाहिँ त्यसलाई पनि हामी खर्च मान्छौँ। यहाँ मैले एउटा प्रिन्सिपल चाहिँ तपाईँलाई के भनिदिन्छु कि कन्ट्र्याक्ट एकाउन्ट बनाउने बेलामा जुन कन्ट्र्याक्टको लागि चाहिँ तपाईँले कन्ट्र्याक्ट एकाउन्ट बनाउँदै हुनुहुन्छ त्यो कन्ट्र्याक्टमा लागेको खर्च मात्रै आउँछ है। फेरि त्यसमा यदि त्यो खर्च लागेन भने त्यो चाहिँ आउँदैन, त्यसमा लागेको खर्च आउने भयो, नलागेको कुरा चाहिँ आउने भएन है। मानौँ त्यसपछि चाहिँ टु वेजेस, अब टु वेजेस चाहिँ तपाईँले भइहाल्यो। टु डिप्रेसिएसन अन प्लान्ट, योमा डिप्रेसिएसनको कुरा चाहिँ तपाईँले क्लियर गर्छु एकछिनमा। त्यसपछि to other expenses, to establishment charge, to sub contractor cost, to chargeable expenses। त्यसपछि चाहिँ यति भइसकेपछि यतातिर हामीसँग यो चाहिँ सबै खर्चहरू भयो है। यता चाहिँ यहाँसम्म चाहिँ हाम्रो सबै खर्चहरू भयो। यहाँदेखि हाम्रो चाहिँ अब केही इन्कमहरू हुन्छ र क्लोजिङ स्टकहरू हुन्छ। Number 1, by work in progress। अब वर्क इन प्रोग्रेसमा चाहिँ हामी दुईवटा लिन्छौँ, एउटा वर्क सर्टिफाइड, एउटा वर्क अनसर्टिफाइड। वर्क सर्टिफाइड मैले तपाईँलाई भनिहालेँ यसको मतलब, अनि वर्क अनसर्टिफाइडको पनि मतलब मैले तपाईँलाई भनिहालेको छु। बाई मेटेरियलमा चाहिँ तपाईँले क्लोजिङ स्टक चाहिँ कति छ त मेटेरियलको, होइन, मेटेरियलको चाहिँ तपाईँको अब कन्ट्र्याक्ट सकिसकेपछि चाहिँ तपाईँको पुरै सामान भइसकेपछि चाहिँ at the end of the year चाहिँ तपाईँको क्लोजिङ स्टक कति बच्यो। अनि त्यसपछि कस्ट अफ मेटेरियल सोल्ड, जहिले पनि यदि तपाईँले आफ्नो कन्ट्र्याक्टको मेटेरियल कुनै मेटेरियल तपाईँले सोल्ड गर्नुहुन्छ भने त्यो मेटेरियलको चाहिँ तपाईँले कस्ट लिनुपर्ने हुन्छ है। तपाईँले चाहिँ त्यसको सेलिङ प्राइस नलिनुहोस्, मैले चाहिँ त्यही जहिले पनि त्यही फलो गर्छु। सेलिङ प्राइस लिनु हो भने तपाईँले चाहिँ सेलिङ प्राइस लिने, त्यसको कस्ट लिने, अनि तब बल्ल चाहिँ तपाईँले प्रफिट एन्ड लस क्यालकुलेट गर्नुहुन्छ। त्यही भएर त्यति झ्याउ किन गर्नु, बरु सिम्पलमा त्यो जुन मेटेरियल मैले सोल्ड गरेको छु त्यसको मैले कस्ट कति छ, सिम्पल मैले चाहिँ क्रेडिटमा त्यसलाई by cost material sold गर्दै पुग्छ हामीलाई, त्यति धेरै चाहिँ गर्नु पर्दैन। त्यस्तै कुनै मेटेरियल लस भयो भने, लस्ट भइहाल्यो भने होइन, त्यसलाई हामीले सिम्पली के गर्छौँ, त्यसको कस्ट चाहिँ हामी क्रेडिटमा रेकर्ड गरिदिन्छौँ, अरू केही पनि हामीलाई गर्नु पर्दैन। अरू सब कुरा चाहिँ अटोमेटिकली त्यो ऊ भइहाल्छ है, एडजस्ट भइहाल्छ। अनि यो एउटा छ बाई एस्केलेसन क्लेम। यदि तपाईँलाई चाहिँ एस्केलेसन क्लेम पाउनुहुन्छ भने त्यसलाई पनि तपाईँले के गरिदिनुहुन्छ त, क्रेडिट गरिदिनुहुन्छ। अब यतातिर सबै क्रेडिट गरिसकेपछि र यता चाहिँ सबै डेबिट गरिसकेपछि तपाईँसँग अब आउँछ टु नोसनल प्रफिट। अब तपाईँसँग चाहिँ के आउँछ त, टु नोसनल प्रफिट। यो चाहिँ नोसनल प्रफिट आइसकेपछि है, नोसनल प्रफिट भनेको चाहिँ के हो भन्दाखेरि सिम्पलमा भन्ने हो भने वर्क सर्टिफाइड र कस्ट अफ वर्क सर्टिफाइडको बिचको फरक हो के है। सिम्पलमा भन्ने हो भने नोसनल प्रफिट भनेको के हो त, तपाईँको वर्क सर्टिफाइड है, value of work certified minus cost of work certified गर्नुहुन्छ भने तपाईँको चाहिँ नोसनल प्रफिट आउँछ। भनेपछि यो चाहिँ सबै के हुनुभयो, भ्यालु अफ वर्क सर्टिफाइड, यो चाहिँ के हुनुभयो त, कस्ट अफ वर्क सर्टिफाइड। त यताको सब कुरो यता घटाइदिएपछि चाहिँ हामीसँग नोसनल प्रफिट आयो। अब यो नोसनल प्रफिटबाट है, यो नोसनल प्रफिटबाट हामीले के गर्नु पर्यो कि कति प्रफिट हाम्रो प्रफिट एन्ड लसमा जान्छ र कति चाहिँ मेरो डब्लुआइपी रिजर्भमा जान्छ। यो कुरो क्यालकुलेट गर्नलाई हामीसँग केही नियमहरू छ कि कति पर्सेन्टेज चाहिँ तपाईँको कन्ट्र्याक्ट सकिएको छ त्यही पर्सेन्टेज अनुसारले बल्ल तपाईँले प्रफिट एन्ड लसमा र डब्लुआइपी रिजर्भमा चाहिँ तपाईँ आफ्नो प्रफिटलाई बाँड्नुहुन्छ। अब त्यसको अब रुल्स के छ त त्यो कुरा हेरौँ है। अब यहाँसम्म चाहिँ बुझिहाल्नुभयो है तपाईँहरू, यहाँसम्म बुझिहाल्नुभयो। अब नोसनल प्रफिटलाई चाहिँ कति प्रफिट लसमा हाल्ने र कति चाहिँ डब्लुआइपी रिजर्भमा हाल्ने यो कुरा चाहिँ म अब डिस्कस गरिरहेको छु। सो यहाँ हेरौँ, अब यहाँ हामीसँग चाहिँ रुल्स छ। रुल्स के छ कि यदि तपाईँको if loss occurs in contract account then entire amount will be transfer to profit and loss account। यदि तपाईँको यहाँ चाहिँ नोसनल प्रफिट आएन रे, नोसनल लस आयो भने त्यो नोसनल लस जे जति आउँछ त्यो टोटल अमाउन्ट चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर भइहाल्छ। मतलब लसको कुरामा चाहिँ, लसको केसमा चाहिँ हामीसँग कति प्रफिट एन्ड लसमा र कति डब्लुआइपी रिजर्भमा चाहिँ हुँदैन। जति लस आयो बाई नोसनल लस त्यति सबै चाहिँ टु प्रफिट एन्ड लसमा हामी ट्रान्सफर त्यसलाई गरिदिन्छौँ, अरू केही पनि चाहिँ यहाँ कुरो भएन है। तर यदि प्रफिट आयो भने अब प्रफिटलाई चाहिँ कसरी बाँड्ने त, नम्बर हेरौँ है त, पर्सेन्टेज कम्प्लिसन अनि कति चाहिँ हामीले ट्रान्सफर गर्ने। नम्बर 1, यदि 25% भन्दा कम तपाईँको कन्ट्र्याक्ट सकिएको छ भने तपाईँले चाहिँ के पनि अमाउन्ट प्रफिट एन्ड लसमा ट्रान्सफर गर्नुहुन्न है। तपाईँले के पनि अमाउन्ट चाहिँ प्रफिट एन्ड लसमा ट्रान्सफर गर्नुहुन्न र टोटल अमाउन्ट चाहिँ तपाईँले के गर्नुहुन्छ, डब्लुआइपी रिजर्भमा नै ट्रान्सफर गरिदिनुहुन्छ। त्यसपछि 25% अथवा त्योभन्दा बढी होइन, 25% या त्योभन्दा बढी छ तर 50% भन्दा चाहिँ कम छ भने त्यति बेलामा चाहिँ तपाईँले के गर्नुहुन्छ त, 1/3 इन्टु 1/3 लिनुहुन्छ इन्टु नोसनल प्रफिट, त्यहाँ आएको notional profit into cash received divide by work certified। तपाईँको चाहिँ क्यास कति रिसिभ गर्नुभयो अनि डिभाइड बाई वर्क सर्टिफाइड तपाईँलाई क्वेसनमा त्यहाँ दिएकै हुन्छ, त्यो लिएर चाहिँ तपाईँले त्यति अमाउन्ट बराबरको प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नुहुन्छ है। अनि रिमेनिङवाला त डब्लुआइपी रिजर्भमा जाने भयो होइन, रिमेनिङ जहिले पनि डब्लुआइपी रिजर्भमा।
त्यसपछि चाहिँ यदि तपाईँको 50% अथवा त्योभन्दा बढी र 90%सम्म चाहिँ कम्प्लिट भएको छ भने 2/3 into notional profit into cash receipt divide by work certified। केही फरक छ? उता चाहिँ 1/3 थियो, यता चाहिँ 2/3 भयो। तर यदि 90% या त्योभन्दा बढी तपाईँको कन्ट्र्याक्ट यदि सकिएको छ भने त्यति बेलामा चाहिँ नोसनल प्रफिट नलिएर तपाईँले इस्टिमेटेड प्रफिट लिनुपर्ने हुन्छ है त। त्यति बेला चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ अरे, नोसनल प्रफिट नलिएर चाहिँ तपाईँले इस्टिमेटेड प्रफिट लिनुपर्छ अनि into cash receipt divide by contract price। अब यहाँ चाहिँ वर्क सर्टिफाइड आउँदैन, cash receipt divide by contract price, कतिमा चाहिँ तपाईँले कन्ट्र्याक्टको प्राइस तोक्नु भएको छ त्यो प्राइस चाहिँ यहाँ आउँछ। अब जहाँ चाहिँ इस्टिमेटेड प्रफिट निकाल्ने बेलामा तपाईँले के गर्नुहुन्छ, इस्टिमेटेड प्रफिट निकाल्ने बेलामा कन्ट्र्याक्ट प्राइस मतलब कन्ट्र्याक्टको चाहिँ टोटल प्राइस कति हो माइनस कस्ट टु डेट, अहिलेसम्म चाहिँ मैले कति खर्च गरेको छु माइनस फर्दर इस्टिमेटेड कस्ट, अझै चाहिँ मेरो अगाडि अब कति खर्च लाग्छ त है, मैले अहिलेसम्म कति खर्च गरेँ प्लस फ्युचरमा चाहिँ मेरो कति खर्च लाग्नेवाला छ, त्यो सबै कुरा चाहिँ मैले यदि कन्ट्र्याक्ट प्राइसबाट घटाइदिएँ भने मेरो इस्टिमेटेड प्रफिट के हुन्छ आइहाल्छ। र त्यो अनुसारले चाहिँ तपाईँ यहाँ 90% या त्योभन्दा बढी कम्प्लिट भएको छ भने यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ त, प्रफिट एन्ड लसमा कति अमाउन्ट जान्छ त्यो चाहिँ तपाईँ क्यालकुलेट गर्नुहुन्छ। र प्रफिट एन्ड लसमा यदि क्यालकुलेट तपाईँले गर्न सकिहाल्नुभयो भने हैन, प्रफिट एन्ड लसमा तपाईँको कति जान्छ भन्ने कुरा गइहाल्यो भने ब्यालेन्स त के हो, रिमेनिङ चाहिँ के हुन्छ त अब डब्लुआइपी रिजर्भमा ट्रान्सफर हुन्छ। बस यति हो हाम्रो कस्ट के अरे कन्ट्र्याक्ट अकाउन्टको चाहिँ कुरा। र यसमा केही नियमहरू छ, केही नियमहरू चाहिँ मैले तपाईँलाई भनिदिइरहेको छु। र यो कुरा चाहिँ मैले तपाईँलाई भनि पनि सकेँ कि तपाईँलाई चाहिँ कुनै पनि प्लान्टको लसलाई चाहिँ तपाईँले के गर्नु होला त, कन्ट्र्याक्ट लसमा नदेखाउनु होला, कन्ट्र्याक्ट अकाउन्टमा चाहिँ नदेखाउनु होला। सिम्पली त्यसको चाहिँ उ गर्नु होला, मतलब कहिलेसम्म चाहिँ त्यो मेसिन प्रयोग गरेको थियो, प्लान्ट प्रयोग गरेको थियो, त्यसको चाहिँ तपाईँले डिप्रिसिएसन क्यालकुलेट गर्नु होला, अरू केही चाहिँ तपाईँले गर्नु पर्दैन है त। त्यसपछि कुनै पनि मेटेरियल हैन यदि तपाईँले सेल गर्नुभएको छ भने त्यसको एक्चुअल सेल भ्यालुसँग चाहिँ तपाईँलाई मतलब छैन, मात्रै तपाईँले के गर्नु पर्यो अरे त्यसको कस्ट अफ मेटेरियललाई चाहिँ हामीले क्रेडिट गरिदिनु पर्यो, बस सक्यो। त्यसपछि चाहिँ पेनाल्टी एन्ड इन्सेन्टिभलाई हामी चाहिँ कस्टिङ प्रफिट एन्ड लसमा ट्रान्सफर गर्छौँ, यसलाई चाहिँ हामीले कन्ट्र्याक्ट अकाउन्टको पार्ट भन्दैनौँ। ठिक छ, यतिसम्म बुझ्नुभयो? अब यतिसम्म बुझिसकेपछि मलाई चाहिँ अहिले धेरै कुरा बुझाउनु छ यो च्याप्टरमा, सो प्लिज हैन पुरै भिडियो हेर्नु होला है, प्लिज पुरै भिडियो हेर्नु होला। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ प्लिज तपाईँ च्यानललाई सब्सक्राइब गर्नु होला है त, च्यानललाई सब्सक्राइब गर्नु होला, आफ्नो साथीभाइलाई चाहिँ सेयर गर्नु होला यो भिडियो है। अब तपाईँलाई के हुन्छ भन्दाखेरि क्वेसनमा तपाईँलाई कहिलेकाहीँ भनिदिन्छ कि कन्ट्र्याक्ट अकाउन्ट बनाइसकेपछि चाहिँ तपाईँले ब्यालेन्स सिट पनि बनाऊ रे। अब ब्यालेन्स सिट बनाउनलाई त सबै इन्फर्मेसन चाहिन्छ, त ब्यालेन्स सिट चाहिँ तपाईँले बनाउनु त पर्दैन, तर त्यो ब्यालेन्स सिटको चाहिँ एक्सट्र्याक्ट बनाउनु पर्छ। एक्सट्र्याक्ट भनेको चाहिँ त्यहाँबाट केही इन्फर्मेसन लिएर बनाइएको ब्यालेन्स सिट। त यो चाहिँ ट्याली हुँदैन, फेरि यो चाहिँ ट्याली हुँदैन, सिम्पली चाहिँ तपाईँले के गर्नुहुन्छ बनाउनुहुन्छ है। अब यहाँ हेर्नु होला, यो बनाउने बेलामा चाहिँ कन्ट्र्याक्ट अकाउन्टमा ब्यालेन्स सिट बनाउने बेलामा तपाईँले के गर्नुहुन्छ, जुन प्लान्ट तपाईँसँग थियो त्यो प्लान्टको चाहिँ एक्चुअल भ्यालु माइनस डेप्रिसिएसन गरेर क्लोजिङ भ्यालु चाहिँ आइहाल्छ। त्यसपछि बिल्डिङमा पनि त्यही डिप्रिसिएसन काटेर हैन जति टाइमसम्म चाहिँ तपाईँले त्यो बिल्डिङलाई प्रयोग गर्नुभयो अथवा प्लान्टलाई प्रयोग गर्नुभयो त्यतिसम्मको चाहिँ डिप्रिसिएसन काटेर अनि जुन भ्यालु लास्टमा बस्छ त्यो चाहिँ तपाईँको क्लोजिङ भ्यालु हुने भयो। त्यसपछि तपाईँको चाहिँ कुनै मेटेरियलहरू क्लोजिङ स्टक भएर बसेको छ, कुनै साइटमा चाहिँ यतिकै बसिरहेछ भने त्यो पनि तपाईँको आउने भयो। त्यस्तै कुनै एडभान्स पेमेन्टहरू चाहिँ तपाईँले गर्नुभएको छ, प्रिपेड एक्सपेन्स छ भने त्यो पनि हाम्रो एसेट हुने भयो, अरू कुनै एसेट छ भने त्यो चाहिँ आउनु भयो। अनि वर्क इन प्रोग्रेस हैन त्यो पनि हाम्रो चाहिँ यहाँ आउनुभयो। र वर्क इन प्रोग्रेस चाहिँ कसरी क्यालकुलेट गर्छ त्यो कुरा पनि म तपाईँलाई यहाँ देखाइदिन्छु। यता लाइबिलिटीमा हेर्ने हो भने नेट प्रफिट चाहिँ हाम्रोसँग आउँछ त्यहाँ चाहिँ कन्ट्र्याक्ट अकाउन्टमा। त्यसपछि आउटस्ट्यान्डिङ वेजेस, मतलब कुनै आउटस्ट्यान्डिङ वेजेस छ भने हैन तिर्न बाँकी छ भने त्यो पनि आउनुभयो। कुनै क्रेडिटर छ, हाम्रो उधारमा कुनै सामान पर्चेस गरेको छ भने त्यो चाहिँ आउनुभयो। र अदर लाइबिलिटिज, अरू कुनै लाइबिलिटिजहरू छ भने त्यो चाहिँ यहाँ आउनुभयो। र यहाँ चाहिँ डब्लुआइपी कसरी क्यालकुलेट गर्ने छ त्यो चाहिँ तपाईँ यहाँ हेर्नु होला है। डब्लुआइपी कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ वर्क इन प्रोग्रेस लिने बेलामा चाहिँ तपाईँले के गर्नुहुन्छ, पहिला वर्क सर्टिफाइडको अमाउन्ट लिनुहुन्छ, त्यो चाहिँ तपाईँले कन्ट्र्याक्ट अकाउन्टमा लेख्नु भएको हुन्छ हैन, त्यहाँबाट चाहिँ उठाएर ठ्याक्कै ल्याउँदा भइहाल्यो। वर्क अनसर्टिफाइड पनि लिनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँले कति क्यास रिसिभ गरिहाल्नुभयो त्यो कुरा तपाईँले यदि घटाइदिनु भयो भने बल्ल तपाईँको चाहिँ के आउँछ त वर्क इन प्रोग्रेसको भ्यालु आउँछ। र यही भ्यालु चाहिँ तपाईँको के हुन्छ सेम यहाँ उठेर चाहिँ आउँछ। यति बुझ्नुभयो। सो मैले चाहिँ तपाईँलाई कन्ट्र्याक्ट अकाउन्टमा ब्यालेन्स सिट कसरी बनाउने भन्ने कुरा पनि बताइदिएँ। अनि यो हामीले प्रफिट पनि ट्रान्सफर गर्ने भन्ने कुरा भइसक्यो हैन। र अब छ तपाईँलाई यो च्याप्टरमा अरू त्यस्तो केही छैन, बस मैले चाहिँ तपाईँलाई केही कुराहरू चाहिँ भनिदिनुपर्छ। र मैले यो च्याप्टरको चाहिँ क्वेसन म्याराथन अलरेडी अपलोड गरिसकेको छु। सो तपाईँले चाहिँ यो भिडियोलाई रिभाइज गरेर तपाईँ के गर्नु होला भन्दाखेरि सिधै चाहिँ तपाईँले क्वेसन म्याराथन हेर्नु होला है। प्लिज तपाईँ चाहिँ एकचोटि सिधै क्वेसन म्याराथन गएर हेर्नु होला, अनि तपाईँलाई चाहिँ एकदमै लाग्छ कि हो या मैले चाहिँ पढेँ भन्ने जस्तो चाहिँ तपाईँलाई लाग्छ। ओके, अब मसँग चाहिँ केही कन्सेप्ट छ जुन चाहिँ म तपाईँलाई चाहिँ यसो क्लियर गरिदिन्छु ताकि तपाईँलाई चाहिँ के होस् भन्दाखेरि ऊ भइहालोस् है। जस्तै मानौँ मैले चाहिँ तपाईँलाई के भने भन्दाखेरि एउटा प्लान्ट चाहिँ मैले प्रयोग किनेको थिएँ है, एउटा प्लान्ट चाहिँ मैले किनेको थिएँ। जस्तै मानौँ 3 लाखमा चाहिँ एउटा मैले प्लान्ट प्रयोग गरेको थिएँ, एउटा मैले प्लान्ट पर्चेज गरेको थिएँ, ठिक छ। यो प्लान्ट मैले डिप्रेसिएसनको कुरा गरिरहेको छु है, डिप्रेसिएसनको कुरा चाहिँ मैले तपाईँलाई भनिदिइरहेको छु, डिप्रिसिएसनको कुरा चाहिँ म तपाईँलाई गरिदिइरहेको छु कि डिप्रेसनमा चाहिँ धेरै विद्यार्थी झुकिरहेको हुन्छ। सो मैले चाहिँ त्यसलाई नै क्लियर गरिदिन्छु। मानौ तपाईँले ल 3,75,000मा चाहिँ तपाईँले के गर्नुभयो, एउटा प्लान्ट चाहिँ पर्चेज गर्नुभयो है, तपाईँले चाहिँ एउटा प्लान्ट पर्चेज गर्नुभयो र यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको 75,000को मानौ चाहिँ मैले के भन्दैछु भन्दाखेरि कि 75,000को प्लान्ट चाहिँ रिटर्न भयो अरे। अनि 3 लाखको जुन प्लान्ट थियो त्यो चाहिँ के भएको छ भन्दाखेरि पुरै सालभरि चाहिँ प्रयोग भएको छ। यो मात्रै के भएको छ, यो चाहिँ 5 महिनापछि रिटर्न भइहाल्यो है, यो चाहिँ 5 महिनापछि रिटर्न भइहाल्यो। अनि यो चाहिँ पुरै 1 इयर नै के भएको छ त प्रयोग भएको छ। मैले तपाईँलाई भनिसकेको छु कन्ट्र्याक्ट अकाउन्ट बनाउने बेलामा चाहिँ त्यो कन्ट्र्याक्टमा लागेको खर्च मात्रै त्यो कन्ट्र्याक्ट अकाउन्टको पार्ट बन्छ, अरूमा चाहिँ अरूको चाहिँ बन्दैन है फेरि। ओके, सो 5 महिनाको चाहिँ यो प्रयोग भएको छ भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो 75,000 बराबरको चाहिँ जुन प्लान्ट हैन, प्लान्ट चाहिँ प्रयोग भएको छ कति 5 महिनाको लागि मात्रै, त यो 75,000मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि 5 महिनाको लागि मात्रै डेप्रिसिएसन क्यालकुलेट गर्छौँ, 5 महिना बराबरको चाहिँ मात्रै डेप्रिसिएसन क्यालकुलेट गर्छौँ। किनकि ठिक छ हामीसँग प्लान्ट त थियो, तर यो चाहिँ कति भयो त त्यो कन्ट्र्याक्टमा चाहिँ हैन, खालि भएर त भएन नि हैन, खालि हामीसँग प्लान्ट छ भने कि डेप्रिसिएसन काटिदिने त, अनि डेप्रिसिएसन काट्ने त काट्ने, तर त्यो कन्ट्र्याक्टमा जोडिदिने त नै, त्यो कन्ट्र्याक्टमा जबसम्म युज भयो तबसम्मको चाहिँ मात्रै डेप्रिसिएसन हामीले एड गर्नु पर्यो नि त। यदि त्यो प्रयोग हुन छोडिसक्यो भने हामीले चाहिँ त्यसको डेप्रिसिएसन अब एड गर्न मिल्दैन, बुझ्नुभयो। सो यदि त्यो 5 महिना मात्रै प्रयोग गरेको छ भने हामीले 5 महिनासम्मको चाहिँ मात्रै के गर्नु पर्यो त डेप्रिसिएसन कन्ट्र्याक्ट अकाउन्टमा लिनु पर्यो। अनि यो जुन 3 लाखको थियो त यो त सुरुदेखि लिएर लास्टसम्म प्रयोग भएको छ, त यसको चाहिँ हामीले के गर्नु पर्यो 1 इयरकै डेप्रिसिएसन लिनु पर्यो है, 1 इयरकै डेप्रिसिएसन चाहिँ के गर्नु पर्यो त लिनु पर्यो। भनेपछि यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ क्यालकुलेट गर्नुहुन्छ, क्लियर हो। अनि मानौ यो चाहिँ यति हामीले गरिसक्यौँ रे, यति हामीले गरिसक्यौँ र फेरि चाहिँ अर्को वर्ष पनि, यो त फर्स्ट इयर थियो, अनि मानौ अर्को वर्ष पनि तपाईँको चाहिँ 3 मन्थको लागि के भयो त कन्ट्र्याक्ट चल्यो रे हैन, तपाईँको चाहिँ 3 मन्थको लागि अझै पनि कन्ट्र्याक्ट चल्यो, यो चाहिँ तपाईँले इयर इनमा चाहिँ तपाईँले गरिसक्नुभयो। अनि फेरि अर्को सालको चाहिँ 3 मन्थको लागि फेरि कन्ट्र्याक्ट चल्यो, त यहाँ पनि तपाईँले प्लान्ट प्रयोग गर्नुभएको हुन्छ। त यहाँ चाहिँ डेप्रिसिएसन क्यालकुलेट गर्ने बेलामा चाहिँ तपाईँले के ख्याल गर्नु होला भन्दाखेरि कि जुन मसिन मेरो यहाँ रिटर्न भइसकेको छ त्यो त अब प्रयोग भइरहेको छैन होला, जुन मेरो 75,000को मेसिन रिटर्न भइसक्यो त्यो त मेरो प्रयोग भइरहेको छैन होला, प्रिभियस इयरमा चाहिँ प्रयोग भएको थियो 5 महिना, त्यही भएर मैले चाहिँ प्रिभियस इयरमा 5 महिनाको डेप्रिसिएसन चाहिँ मैले कन्ट्र्याक्ट अकाउन्टमा एड गरेको थिएँ। तर अब करेन्ट इयरमा चाहिँ मेरो 3 महिनाको लागि 3 महिनासम्म मेरो मात्रै चलाएछ, यो 3 महिनामा चाहिँ मेरो कन्ट्र्याक्ट त सक्यो, त यो त मेरो रिटर्न भइसक्यो प्रिभियस इयरमै, त यो त अब प्रयोग भएको छैन होला यहाँ, त कुन प्रयोग भएको होला त यो 3 लाखवाला मात्रै प्रयोग भएको होला। त यदि त्यहाँ चाहिँ डब्लुडिबी प्रयोग भइरहेको छ भने यो 3 लाखको चाहिँ डेप्रिसिएसन कति लगाउनु भएको थियो प्रिभियस इयरमा, त्यो वाला चाहिँ यसको काटेर 3 लाखबाट चाहिँ त्यो प्रिभियस इयरको डेप्रिसिएसन घटाएर जुन तपाईँसँग चाहिँ ब्यालेन्स आउँछ है, जुन तपाईँसँग चाहिँ ब्यालेन्स आउँछ त्यो ब्यालेन्स अमाउन्टमा तपाईँले अब के गर्नुहुन्छ 3 महिनाको चाहिँ डेप्रिसिएसन क्यालकुलेट गर्नुहुन्छ र त्यो कन्ट्र्याक्ट अकाउन्टमा चाहिँ तपाईँ राख्नुहुन्छ है। सो यो एउटा चाहिँ कन्सेप्ट हुन्छ, यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ झुकिरहेको हुन्छ। र त्यस्तै मैले अर्को पनि कुरा के गरिदिन्छु भन्दाखेरि एकदमै सिम्पल छ, तपाईँले यसरी बुझ्नु होला कि मानौ मैले तपाईँलाई यसरी भनिदिइरहेको छु कि कुनै कुरा 50% मानौ चाहिँ मैले 50,000 रुपियाँ चाहिँ 50,000 रुपियाँ मैले 70% काम सकिएको खण्डमा मेरो चाहिँ 50,000 रुपियाँ इन्कर भएको छ अरे हैन र, मेरो 70% काम सकाउनलाई मेरो 50,000 रुपियाँ इन्कर भएको छ भने के मैले 100%को निकाल्न सक्दिनँ हैन? त तपाईँले चाहिँ 100%को लागि पनि निकाल्नुपर्ने क्वेसनहरू छ र यो चाहिँ मलाई लाग्छ यो चाहिँ मलाई भन्नै पर्दैन किनकि मैले यो क्वेसन म्याराथनमा चाहिँ एकदम राम्रोसँग भनेको छु हैन। सो यो चाहिँ मलाई भनिराख्नु पर्दैन, तपाईँले चाहिँ यहाँ 100%को कसरी निकाल्नुहुन्छ, 50,000 हैन र डिभाइड बाई 70 इन्टु 100 गरिदिएपछि तपाईँको के हुन्छ 100को लागि आइहाल्छ हैन। तपाईँले चाहिँ यसरी पनि निकाल्नुहुन्छ। धेरै क्वेसनहरू यस्तो पनि छ र इक्जाममा चाहिँ यो क्वेसनहरू सोधिएको पनि छ। तपाईँलाई चाहिँ प्रफिट अप टु डेट भनेर चाहिँ भन्छ, प्रफिट अहिलेसम्मको चाहिँ प्रफिट कति भयो त्यो चाहिँ तपाईँले क्यालकुलेट गर्नु भन्छ। अनि त्यो क्वेसनमा चाहिँ तपाईँले यस्तो इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ है त। त्यसपछि मलाई चाहिँ यहाँ अर्को त्यस्तो केही चाहिँ लाग्दैन र यदि मलाई त्यस्तो लाग्यो भने मैले चाहिँ तपाईँलाई अरू कुनै उसमा चाहिँ क्लियर गरिदिन्छु। र मैले चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईँको क्वेसन म्याराथनमा डिस्कस गरेको छु है। Okay, so thank you so much for watching this video. Take care, bye bye.